माछा र केरामा प्रतिबन्ध लगाउन रासपाका अध्यक्ष रविले मागे एमालेका अध्यक्ष ओलीको साथ। अवैध बाटो हुँदै अमेरिका पुगेका 178 नेपाली फर्काइयो। युरोप र अमेरिका जाने लोभमा ठूलो संख्यामा युवाहरू बेचबिखन हुने र तस्करीमा पर्ने खतरा। बाँकेमा पाटे बाघको छाला र वन्यजन्तुको हड्डीसहित 3 जना पक्राउ, प्रहरीबाट थप अनुसन्धान हुँदै। विश्वासको मत नपाएपछि हिक्मत कार्की नेतृत्वको कोशी प्रदेश सरकार ढल्यो। पक्षमा 46 मत खस्यो भने विपक्षमा 43 मत खस्यो। भारतसँग भएको G2G को मल सरकारले नल्याउने भयो, रकमको अभावका कारण मल ल्याउन इन्कार। नेपाली कांग्रेसका अध्यक्ष शेरबहादुर देउवा भन्छन्, भाषा र संस्कृति पर्यटनको मुख्य आधार बन्न सक्छ। जिल्ला अदालतका नासु सुब्बामाथि वकिलबाट कुटपिट भएको प्रकरणमा आइतबार कर्मचारीले पेन डाउन गर्ने। र ललिता निवास प्रकरणमा पक्राउ परेका 3 जनाको निवेदनमा सर्वोच्चको कारण देखाउन आदेश। यी र यस्तै देश विदेशका 16वटा ताजा संक्षिप्त खबरहरू ल्याएर उपस्थित भएका छौँ। दर्शकवृन्द शुभ प्रभात। न्युज डे नेपालको बिहानी न्युज बुलेटिनमा स्वागत छ। म रोहित विष्ट। आज मिति विक्रम सम्वत 2080 साल असार महिनाको 16 गते शनिबार, इस्वी सम्वत 2023 जुलाई 1 तारिक। दर्शकवृन्द, अब ढिलो नगरी आजका बिहानी न्युज बुलेटिनहरू सुरु गरौँ। माछा र केराको आयातमा प्रतिबन्ध लगाउने विषयमा ओली र रवि लामिछानेको कुराकानी सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका अध्यक्ष रवि लामिछानेले केरा र माछा आयातमा रोक लगाउनु पर्ने बताएका छन्। आन्तरिक उत्पादनको बजार उपभोग सुनिश्चित गर्नका लागि यी दुई वस्तु आयातमा रोक लगाउनु पर्ने भन्दै उनले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग आग्रह गरेका हुन्। शुक्रबार बिहानै एउटै जहाजमा काठमाडौँबाट चितवनको भरतपुर पुगेका दुवै नेताहरू भरतपुर विमानस्थलमा भेटिएका थिए। एमाले अध्यक्ष ओलीसँग भएको छोटो संवादमा रासपा अध्यक्ष लामिछानेले केरा र माछाको आयात रोक्नका लागि ओलीको साथ खोजेका हुन्। स्वदेशी कृषकको उत्पादन रक्षाका लागि माछा र केरामा आयात प्रतिबन्ध लगाउन आवश्यक भइसकेको छ, लामिछानेले भने। जवाफमा ओलीले हुन्छ भन्ने जवाफ फर्काए। सँगै रहेकी ओली पत्नी राधिकाले रविको कुरामा सही थप्दै अन्डा आयातमा पनि रोक लगाउनु पर्ने प्रस्ताव राखिन्। जवाफमा रविले भने, पहिले माछा र केरामा प्रतिबन्ध लगाऊ, बिस्तारै अन्य वस्तुमा पनि लगाउँदै जाने हो। एमाले अध्यक्ष केपी शर्मा ओलीले चितवन पुगेर धान रोपेका छन्। राष्ट्रिय धान दिवस मनाउन बिहिबारै चितवन पुगेका अध्यक्ष ओली शुक्रबार बिहान चितवन स्थित केरुङ्गा सामूहिक कृषि फार्मले आयोजना गरेको धान रोपाइँ कार्यक्रममा धान रोपेका हुन्। त्यसअघि उनी 24 कोठीको र्यालीमा समेत सहभागी भएका थिए। र्यालीमा पत्नी राधिका शाक्य पनि साथमा थिइन्। हिक्मत कार्की नेतृत्वको कोशी प्रदेश सरकार ढलेको छ। प्रदेश सभाबाट मुख्यमन्त्री कार्की विश्वासको मत लिन असफल भएपछि उनको सरकार ढलेको हो। कार्कीले प्रदेश सभामा आफूमाथि विश्वास छ भन्ने प्रस्ताव राखेका थिए। प्रदेश सभाको बिहिबार बैठकमा उनले राखेको प्रस्तावमाथि शुक्रबार मतदान भएको थियो। प्रस्तावको पक्षमा 46 मत पर्यो भने विपक्षमा 43 मत परेको छ। 93 सदस्यीय प्रदेश सभामा शुक्रबार 89 सांसद उपस्थित थिए। विश्वासको मत लिन नसके स्वत मुख्यमन्त्री पद मुक्त हुने संवैधानिक व्यवस्था अनुसार कार्की पद मुक्त भएका हुन्। कार्कीको सरकार ढलेसँगै नेकपा एमाले संघ र सबै प्रदेशमा सरकारबाट बाहिर भएको छ। एमालेको सरकार ढले पनि कोशीमा एमाले सबैभन्दा ठूलो दल हो। कार्कीको सरकार ढले पनि अर्को सरकार बनाउन एमाले र राप्रपाले सहयोग नगरे समस्या हुने देखिएको छ। कुनै पनि दलको नेतृत्वमा सरकार बन्न नसके कोशी प्रदेश सभा विघटन भई मध्यावधि चुनाव हुनेछ। अवैध बाटोबाट अमेरिका पुगेका 178 नेपालीलाई नेपाल फर्काइएको छ। विभिन्न 5 आर्थिक वर्षमा उनीहरूलाई फर्काएको मानव बेचबिखन अनुसन्धान ब्युरोले जनाएको छ। ब्युरोको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2075-76 देखि आर्थिक वर्ष 2079-80 सम्ममा उनीहरूलाई फर्काइएको हो। भारत हुँदै Brazil, Colombia, Panama, Costa Rica, Nicaragua, Honduras, Guatemala र मेक्सिकोबाट अमेरिका छिर्ने एउटा बाटो छ। यसबाहेक दुबई, रुस र थाइल्यान्डको बाटो पनि प्रयोग गरिन्छ। जुनसुकै बाटो प्रयोग गरेर पनि आखिरमा ब्राजिल पुग्नै पर्छ। त्यहाँबाट अमेरिका छिर्ने रुट एउटै हो। यसरी अमेरिका छिर्ने क्रममा कतिपय बेपत्ता हुने गरेको र कतिपयको अङ्गभङ्ग तथा ज्यान समेत जाने गरेको पाइन्छ। पछिल्ला समयमा युरोप र अमेरिका छिर्ने लोभमा पनि ठूलो सङ्ख्यामा युवाहरू बेचबिखन र तस्करीमा पर्ने गरेका छन्। दर्शकवृन्द, यदि हजुरहरू यति बेलासम्म पनि हाम्रो समाचार हेरिराख्नु भएको छ भने कृपया तल देखाएको रातो सब्सक्राइब बटनमा क्लिक गरी सब्सक्राइब गरेर हाम्रो हौसला बढाइदिनुहोला। धन्यवाद। ललिता निवास प्रकरणमा पक्राउ परेकाहरू दायर गरेको मुद्दामा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। शुक्रबार न्यायाधीश डाक्टर कुमार चुडालको इजलासले सो प्रकरणमा पक्राउ परेका मिनबहादुर गुरुङ, सुधीर शाह र धर्मप्रसाद गौतमले आफूहरूलाई हदम्याद कटिसकेको मुद्दा पक्राउ गर्नु अवैध रहेको भन्दै हिरासतमा मुक्त गर्न मागसहित दर्ता गरेको मुद्दामा गृह मन्त्रालयलाई कारण देखाउ आदेश जारी गरेको हो।
बाँकेमा पाटेबाघको छाला र वन्यजन्तुको हड्डीसहित 3 जना पक्राउ परेका छन्। कोहलपुर नगरपालिका 11 हाम्रो बजार स्थितबाट 9 फिट 5 इन्च लामो पाटेबाघको छाला र 130वटा हड्डी जम्मा गरी 6 केजी 818 ग्राम वन्यजन्तुको हड्डीसहित उनीहरूलाई बिहिबार साँझ प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा दैलेख ठाँटी काँध गाउँपालिका 4 बस्ने 30 वर्षीय सुनिल चुनारा, दैलेख भगवती माई गाउँपालिका 5 बस्ने 40 वर्षीय नवीन कुमार कसेरा र अछाम पञ्चेदेवल नगरपालिका 2 बस्ने 26 वर्षीय टोपेन्द्र शाही रहेका छन्। पूर्व पश्चिम राजमार्ग खण्डमा वन्यजन्तुको हड्डी र पाटेबाघको छाला ओसार पोसार गरिरहेको भन्ने सूचनाको आधारमा लुम्बिनी प्रदेश अनुसन्धान प्रहरी ब्युरो र इलाका प्रहरी कार्यालय कोहलपुरबाट संयुक्त रूपमा खटिएको प्रहरीले शङ्कास्पद रूपमा हिँडिरहेका उनीहरूलाई जाँच गर्ने क्रममा उक्त छाला र हड्डीसहित फेला पारी पक्राउ गरेको थियो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। पोखरामा मुख्यमन्त्रीहरूको भेला सुरु भएको छ। शुक्रबार गण्डकी प्रदेश सरकारको आयोजनामा साथै प्रदेशका मुख्यमन्त्रीहरूको भेला सुरु भएको हो। भेलाको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरेका छन्। भेलामा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्की भने सहभागी छैनन्। त्यसबाहेक मधेसका सरोज कुमार यादव, बागमतीका शालिगराम जमकटेल, गण्डकीका सुरेन्द्र पाण्डे, लुम्बिनीका दिल्ली बहादुर चौधरी, कर्णालीका राजकुमार शर्मा र सुदूरपश्चिमका कमल बहादुर शाह रहेका छन्। पछिल्लो 5 वर्ष यता झापामा पछिल्लो समय हात्तीको आक्रमणबाट मृत्यु हुनेको संख्या बढ्दै गएको छ। चालु आर्थिक वर्ष 2079-80 मा हालसम्मकै एक गैर नेपाली सहित 7 जनाको हात्तीको आक्रमणबाट मृत्यु भइसकेको डिभिजन वन कार्यालय झापाका प्रमुख मेघराज राईले जानकारी दिए। झापामा पछिल्लो 12 वर्ष यता हात्तीको आक्रमणमा परी 61 जनाको मृत्यु भइसकेको छ, जसमा 7 जना गैर नेपाली रहेका छन्। त्यस्तै सोही अवधिमा 16वटा हात्तीको समेत मृत्यु भएको कार्यालयको तथ्याङ्कमा उल्लेख छ। चालु आर्थिक वर्षमा जिल्लामा 2वटा हात्तीको मृत्यु भइसकेको छ। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालका विभिन्न भाषा र संस्कृति पर्यटनको मुख्य आधार बन्न सक्ने बताएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आदिवासी जनजातिको भाषा र संस्कृतिको संरक्षण गर्दा राज्यलाई नै फाइदा हुने पनि बताए। उनले पार्टीले चाहेर पनि विभिन्न कारणले आदिवासी जनजातिको सहभागिता सबै क्षेत्रमा सन्तोषजनक नरहेको बताए। उनले आदिवासी जनजातिको सहभागिता सबै क्षेत्रमा सन्तोषजनक बनाउन सबै मिलेर लाग्नुपर्ने बताए। आदिवासी जनजातिको भाषा र संस्कृतिको संरक्षण गर्दा राज्यलाई नै फाइदा हुने हो। पर्यटनको मुख्य आधार पनि यही बन्न सक्छ। उनले भने, हामीले चाहेर पनि विभिन्न कारणले आदिवासी जनजातिको सहभागिता विभिन्न क्षेत्रमा अझै सन्तोषजनक छैन। यसका लागि हामी सबै लाग्नुपर्छ। हाम्रो पार्टी र म लाग्नेछौँ। अन्तरप्रदेश मुख्यमन्त्रीहरूको बैठक एवं राष्ट्रिय समन्वय परिषदको बैठकका लागि पोखरा आएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पोखरा आसपासका गाउँका जनतासँग अन्तर्क्रिया गरेका छन्। शुक्रबार बिहान मुख्यमन्त्रीहरूको संयुक्त बैठकलाई सम्बोधन गरे पश्चात प्रधानमन्त्री प्रचण्डले कास्कीको अन्नपूर्ण गाउँपालिका 2 का स्थानीयसँग अन्तर्क्रिया गरेका हुन्। स्थानीयहरूसँगको अन्तर्क्रियामा प्रधानमन्त्री प्रचण्डले गाउँको अवस्था, खेतबारी, मौसम लगायतका विषयमा जिज्ञासा राखेका थिए। सो क्रममा अन्नपूर्ण गाउँपालिका 2 का वडाध्यक्ष पिताम्बर भण्डारीले वडाको अवस्थाबारे प्रधानमन्त्रीलाई जानकारी गराएका थिए। वडाध्यक्ष भण्डारीले कास्कीको विकासमा प्रधानमन्त्रीले गरेको योगदानको प्रशंसा गर्दै आगामी दिनमा समेत यस क्षेत्रको विकासलाई प्राथमिकता दिन आग्रह गरेका थिए। सो अवसरमा प्रधानमन्त्री प्रचण्डले अन्नपूर्ण 2 का साथै हेम्जाका स्थानीयसँग समेत अन्तर्क्रिया गरेका थिए। अन्तर्क्रियामा प्रधानमन्त्री प्रचण्डले स्थानीय अवस्था र जनताका अनुभूतिहरूबारे विशेष चासो राखेका थिए। स्थानीय जनतासँग अन्तर्क्रियापछि प्रधानमन्त्री प्रचण्डले मुख्यमन्त्री बैठकमा साथै प्रदेशका मुख्यमन्त्रीहरूको विषयहरूबारे सम्बोधन गर्ने कार्यसूची रहेको छ। कर्मचारी कुटपिटको विरुद्ध अदालतमा कर्मचारीहरूले असार 17 गते बिहान 10 बजेदेखि 1:30 बजेसम्म पेन डाउन गर्ने भएका छन्। ललितपुर जिल्ला अदालतका प्रेमिका सुब्बामाथि वकिलबाट कुटपिट भएपछि कर्मचारीले विरोध गर्दै पेन डाउन गर्न लागेका हुन्। असार 15 गते विभिन्न 4वटा सङ्गठनले संयुक्त विज्ञप्ति जारी गर्दै कुटपिटको घटनाको विरोध गर्दै आइतबार बिहान 10 बजेदेखि अपराह्न 1:30 बजेसम्म पेन डाउन गर्ने बताएका हुन्। विज्ञप्तिमा कर्मचारीमाथि कुटपिट गर्ने कानुन व्यवसायी अमिर लामिछानेलाई कानुन बमोजिम कारबाहीको समेत माग गरिएको छ। संयुक्त विज्ञप्तिमा कार्यकक्षभित्रै कर्मचारी कुटपिट गर्ने कानुन व्यवसायीलाई रिहाई गर्न उच्च अदालत बार ललितपुरले विज्ञप्ति निकालेको भन्दै आपराधिक घटनालाई बारले प्रोत्साहन गर्नु अत्यन्त दुखद र भर्सना योग्य रहेको भन्दै विरोध गरेका छन्। त्यसैगरी कर्मचारीको सुरक्षाको ग्यारेन्टी गर्न पनि सर्वोच्च अदालत प्रशासनको ध्यानाकर्षण गरिएको छ।
2080 साल असार 12 गते नेपाल बार एसोसिएसनले एउटा विज्ञप्ति जारी गर्दै न्यायाधीश नियुक्तिको सम्बोधनमा चासो राख्नु स्वाभाविकै हो भन्दै उच्च अदालतमा न्यायाधीश नियुक्ति गर्न लागेको सम्बन्धमा आफूहरूको सरोकार भएको जनायो। बारको विज्ञप्ति त्यतिमै सीमित छैन। न्यायाधीश नियुक्ति गर्दा योग्य र सक्षम व्यक्तिहरूलाई मात्रै न्यायाधीश नियुक्ति गर्नुपर्ने प्रश्न पारेको छ। त्यसपछि बारको विज्ञप्तिमा मुख्य विषय प्रवेश गरेको छ। बारले आफ्नो विज्ञप्तिमा न्याय परिषदले उच्च अदालतका न्यायाधीशहरू नियुक्ति गर्दा विगतका परम्पराहरू समेतलाई मध्यनजर गरी कानुन व्यवसायको क्षेत्रबाट सम्मानजनक सङ्ख्यामा नियुक्ति गर्नु हुन नेवाय न्याय परिषदको ध्यानाकर्षण गर्न चाहन्छौँ। ललिता निवास प्रकरणमा पक्राउ परेका 3 आरोपितहरूको निवेदनमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। शुक्रबार न्यायाधीश डाक्टर कुमार चुडालको इजलासले सो प्रकरण पक्राउ परेका मिनबहादुर गुरुङ, सुधीर शाह र धर्मप्रसाद गौतमले आफूहरूलाई हदम्याद कटिसकेको मुद्दामा पक्राउ गर्नु अवैध रहेको भन्दै हिरासतबाट मुक्त गर्न मागसहित दर्ता गरेको मुद्दामा गृह मन्त्रालयलाई कारण देखाउ आदेश जारी गरेको हो। ललिता निवास प्रकरणमा पक्राउ परेका 3 जनाले बुधबार सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गरेका थिए। भारतसँग G2Gबाट सम्झौता गरेको मल सरकारले नल्याउने भएको छ। भारतीय कम्पनीले सम्झौता अनुसारको मल लैजान बारम्बार ताकेता गरे पनि नेपाल सरकारले रकमको अभाव देखाउँदै मल ल्याउन इन्कार गरिरहेको हो। 2078 फागुनमा भारतसँग मल खरिद गर्ने भनेर 5 वर्षका लागि सम्झौता भएको थियो, तर हालसम्म त्यो सम्झौतामध्ये 30,000 मेट्रिक टन मल मात्र नेपाल ल्याइएको छ। दुई आर्थिक वर्ष बितिसक्दासम्म नेपालले 3.25 लाख मेट्रिक टन मल खरिद गरिसक्नु पर्ने थियो, तर भारतसँग मल खरिद गर्नका लागि पैसा छैन भन्दै नेपाल सरकार पन्छिरहेको गुनासो भारतीय पक्षको छ। भारतसँग मल खरिद गर्न रकम छैन भन्दै आएको कृषि सामग्री कम्पनी लिमिटेडले ग्लोबल टेन्डर मार्फत धमाधम मल खरिद गरिरहेको छ। अर्थ मन्त्रालयले पटक पटक गरी मलका लागि 38 अर्ब रुपैयाँ सुनिश्चित गरिसकेको छ। त्यो रकमले कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले धमाधम मल खरिद गरी भण्डारण गरिरहेका छन्। मकवानपुरको हेटौडामा यात्रुवाहक बस दुर्घटना हुँदा 37 जना घाइते भएका छन्। हेटौडा उपमहानगरपालिका वडा नम्बर 11 नवलपुरमा ना 6 ख 9804 नम्बरको यात्रुवाहक बस दुर्घटना हुँदा 37 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। नारायणगढबाट जनकपुर जाँदै गरेको उक्त बस अनियन्त्रित भई सडकबाट करिब 100 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रमुख प्रहरी उपरीक्षक वामदेव गौतमले जानकारी दिए। उनका अनुसार घाइते 10 जनाको हेटौडा 11 स्थित चुरेहिल अस्पताल, 27 जनालाई हेटौडा अस्पतालमा उपचार भइरहेको छ। घाइतेमध्ये एकजनाको अवस्था भने गम्भीर रहेको उनले बताए। दुर्घटनाका विषयमा थप विवरण खुल्न बाँकी रहेको उनको भनाइ छ। मलेसियामा जारी ACC East Zone Under 16 Cup cricket प्रतियोगिताको समूह चरणको अन्तिम खेलमा नेपाल घरेलु टोली मलेसियालाई पराजित गर्दै सेमिफाइनलमा पुगेको छ। मलेसियाका लागि मोहम्मद मुकरी, एरिन एकवाल, हरिक हाइकाल र मोहम्मद अक्रमले समान 2-2 विकेट लिए भने मोहम्मद फतुलले 1 विकेट झारे। यस हारसँगै मलेसिया समूह ए को उपविजेता बन्दै सेमिफाइनलमा पुग्यो। नेपालले पहिलो खेलमा थाइल्यान्डलाई 225 रनको फराकिलो अन्तरले पराजित गरेको थियो। हस् त, यति खबरसहित हामी न्युज डे नेपालको बिहानी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेका सामग्रीप्रति तपाईँका केही धारणा छन् भने कृपया कमेन्ट गर्नुहोला। साथै हाम्रो बेलुकी न्युज बुलेटिन प्रत्येक दिन बेलुका 6 बजे यसै युट्युब च्यानल मार्फत हेर्न र सुन्न सक्नुहुन्छ। अब जाँदा जाँदै हाम्रो भिडियो सामग्री मन परेको छ भने एउटा लाइक र एउटा कमेन्ट अवश्य गरिदिनुहोला। तपाईँको आउने समय सुखद बितोस्। धन्यवाद।